पछिल्लो समय नेपालको शेयर बजारमा आइपिओको खुब चर्चा छ, हैन त? साना साना आइपिओ आउँछन्, तर शेयर पर्ने चान्स चाहिँ एकदमै कम। तर यही बीचमा एउटा यस्तो गजबको अवसर आएको छ नि, जसले धेरै लगानीकर्तालाई एकदमै उत्साहित बनाएको छ। ल, आज यसैको बारेमा अलि गहिरिएर कुरा गर। आइपिओमा फेरि पनि हात खाली? कतिजनालाई यो मेसेज देख्दा देख्दा वाक्कै लागिसक्यो होला। आवेदन दियो, पर्खियो, तर आखिरमा 10 किता सेयर पनि हात लाग्दैन। यो समस्याले धेरैलाई निराश बनाएको छ, जुन एकदमै सामान्य अनुभव हो। तर आखिर यस्तो किन हुन्छ त? खासमा कुरा के हो भने हालै आएका धेरैजसो आइपिओहरू एकदमै साना छन्। सेयरको किता थोरै, तर आवेदन दिनेको संख्या लाखौं। अब यस्तो भएपछि के हुन्छ त? माग र आपूर्तिबीच यति ठूलो ग्याप बन्छ कि सबै कुरा गोला प्रथामा गएर टुङ्गिन्छ, अनि भाग्यमा छ भने पर्ला, नत्र अर्को पटक। ल, यो समस्या कतिको ठूलो छ भनेर बुझ्नलाई अब केही वास्तविक उदाहरणहरू नै हेरौँ न। यी आँकडाले अवस्था कति कम्पिटिटिभ छ भने छर्लङ्गै पार्छ।
ल, सबैभन्दा पहिले सूर्यकुण्ड हाइड्रो पावरको कुरा गरौँ। उनीहरूले भर्खरै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निकालेका थिए। यो सानो आइपिओ थियो, तर यसको माग चाहिँ अकासिएको थियो।
अब यो आँकडाले त कथा नै प्रष्ट पार्छ। हेर्नुहोस् त, जम्मा 68,967 किता सेयर, तर पहिलो दिनमै झन्डै 7 गुणा बढी आवेदन। सोच्नुहोस् त, यसको सिधा मतलब के हो भने गोला प्रथाबाट सेयर बाँड्दा भाग्यमानी 6,896 जनाले मात्र 10 कित्ताको दरले सेयर पाउने भए। बाँकी हजारौं आवेदकको त हात खाली हुनु पक्का नै भयो। सूर्यकुण्ड त एउटा उदाहरण मात्रै हो। यस्तो अवस्था अरू कम्पनीमा पनि छ। अब अर्को उदाहरण हेरौँ, रिलायन्स स्पिनिङ मिल्सको, जसले त यो समस्यालाई झनै विकराल रूपमा देखाउँछ। रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा त माग आपूर्तिभन्दा झन्डै 20 गुणाले बढी। सोच्नुहोस् त, एउटा सेयरको लागि 20 जनाभन्दा बढीको हानथाप। यो आँकडाले नै काफी छ यहाँ सेयर पाउनु कति मुस्किल थियो भनेर बुझ्न।
ल, यो तालिकामा हेरौँ न, दुवै कम्पनीको अवस्था उस्तै उस्तै देखिन्छ, होइन? सूर्यकुण्ड 7 गुणा, रिलायन्स त झन 20 गुणाले ओभरसब्सक्राइब्ड। भाग्यमानी आवेदकको संख्या रिलायन्समा अलि बढी होला, तर आवेदन दिने लाखौं लगानीकर्ता मध्ये केही हजारको हातमा मात्र सेयर पर्यो। अनि रिलायन्सको आइपिओमा सेयर पाउन गाह्रो हुनुको कारण खालि अत्याधिक माग मात्रै थिएन, अर्को एउटा बाधा पनि थियो। त्यो हो यसको प्रिमियम मूल्य। प्रति किता 820 रुपैयाँ। यसको मतलब न्यूनतम 50 किता भर्नु पनि 41,000 रुपैयाँ चाहिने। अब यसले त साना लगानीकर्तालाई झनै गाह्रो बनायो।
तर यो सबै निराशाको कुरा भयो। अब आशाको कुरा गरौँ। बजारमा एउटा यस्तो अवसर देखिँदैछ जसले आइपिओ।